यति बेला फेसबुकको यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक सबैलाई एकदमै हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। यति बेला म फेसबुक लाइभमा आएको छु मेरो आफ्नो आइडीबाट, निबबिता बाने जेरीको दुवैको आइडीबाट। भर्खरै मात्र बजारमा आएको गीत सबैले हेरिदिइरहनु भएको छ, मन पराइदिनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, निकै नै खुसी लागिरहेको छ। र उता गीत रिलिज गर्ने बित्तिकै हामी अलिकति प्रमोसनमा पनि हिँड्न भ्याइरहेका छैनौँ। यता लगत्तै रोल्पा
नमस्कार सम्पूर्ण यो फेसबुकको लाइभ हेरेर बसिरहनुभएका साथीहरू, हाम्रो शङ्कर सरले जानकारी गराइसक्नु भएको छ। हाम्रो भर्खरै बजारमा दुलादुले नामको एल्बम पनि आएको छ।
बसेर के
बसेर कुराकानी गर्नु पर्यो होइन। यति बेला चाहिँ हामी रोल्पाको तेस्रो चतुर्भुज माण्डवी महोत्सवमा गीत गाउनको लागि आफ्नो प्रस्तुतिहरू राख्नको लागि आएका छौँ र कार्यक्रममा जानको लागि तयारी हुँदै गर्दा हाम्रो सम्पूर्ण फेसबुकमा रहनुहुने साथीहरूलाई एकचोटि सम्झ्यौँ, सम्झना गरौँ, यसो केही मौका पऱ्यो भने गीत पनि गाइहालौँ भनेर धेरै साथीहरूले वाच गरिरहनु भएको छ। हरिलाम थानेले हेलो भन्नुभएको छ, I love you दादा भन्नुभएको छ, कसैले कसैले जेरी भन्नुभएको छ, हजुर भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
र I love you भनेर लभ you two भन्न चाहन्छु। यति बेला होइन, हामी रोल्पामा छौँ चतुर्भुज माण्डवी महोत्सवमा। यति बेला आज र भोलि हामी यति हुनेछौँ र हाम्रो प्रस्तुति रहनेछ यहाँ कमेडी कार्यक्रम सञ्चालनसँगै दोहोरी घम्साघम्सी त भइ नै हाल्छ होइन।
आज विशेष गरी हामी स्टेजमा पहिलोचोटि हाम्रो दुलादुलै गीत पनि सुनाउनेछौँ। ए दिदी दुला यो दुलैलिन सोधन साथी हो जान्ती आए किन, सोधन साथी हो जान्ती आए किन, सोधन साथी हो जान्ती आए किन।
ए दुलै माको हो तिमीलाई लान, भन्देऊ न साथी हो जन्ती आएको खाना, भन्देऊ न साथी हो जन्ती आएको खाना।
भतर खाना है साथी हो जान्ती आएको खाना, भनिदेऊ न साथी हो जान्ती आएको खाना। सुरुवातमा यही गीतबाट कुराकानी गरौँ। भर्खरै मात्र 2 दिन भयो यो गीत बजारमा आएको, यहाँहरूलाई के कस्तो लागिरहेछ? यदि यहाँहरूले हाम्रो यो दुलादुलै एल्बम हेर्नु भ्याउनु भएको छैन, पाउनु भएको छैन भने जेरी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जेरी इन्टरटेनमेन्ट टाइप गरेर अनि दुलादुले सर्च गरेर हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथीहरूले नमस्ते दिनु न भन्नुभएको छ, नमस्कार दिदी भन्नुभएको छ, नमस्कार छ मेरो सबैलाई,
हाम्रो यता गुरुङ सानोले बाबु नानीलाई बधाई छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद छ सानो दाई।
गीत हेरिदिनु भयो कि हेर्नु भएन, राम्रोसँग सेयर गर्नुहोला।
जेरी दिदीको आवाजमा सुन्न मन लाग्यो भन्नुभएको छ, मैले भर्खरै सुनाइदिएको छु। यहाँहरूलाई के कस्तो लागिरहेको छ विशेष जानकारी गरौँ। आज हामी रोल्पाको तेस्रो चतुर्भुज माण्डवी महोत्सवको लागि आएछौँ र कार्यक्रममा जानको लागि तयार भएर बसिरहँदाखेरि एकैछिन यो समयलाई सदुपयोग गर्दै हामी लाइभमा पनि जोडिएका छौँ।
पक्कै पनि कता हुनुहुन्छ? अलिकति हिजो अस्तिसम्म त धेरै पानी।
नम्बर दिनु न दादा भनेर भन्नुभएको छ, तपाईँलाई भन्नुभएको होला, यहाँ नम्बर मागिरहनु भएको छ साथीहरूले, के को लागि नम्बर माग्नु भएको हो।
कसले माग्नु भएको छ नम्बर?
यहाँ अहिले आज रोल्पामा हङ्गामा हुने हो भन्नुभएको छ। अब अलिकति हिजो पानीले गर्दाखेरि जताततै हिलो छ, अब आज त्यो हिलो सुकाउन सकिन्छ कि भन्ने अपेक्षा गरेका छौँ। हामी नजिकै रोल्पाको आसपासमा, यो खुङ्रीको आसपासमा रहनुहुने हाम्रो सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यहाँहरू नजिकैतिर हुनुहुन्छ भने आइदिनु होला पनि भन्न चाहन्छु। यसो म मात्रै कति बोल्ने, तपाईँ बोल्नु।
त्यही त, अलिकति तिम्रो मैच्याङको टोन सुनौँ कि जस्तो लाग्छ।
मैच्याङको टोन सुन्ने आझिले निदा। अनि यो फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरू, तपाईँहरू सन्चै त होला नि है, सन्चो नभए पनि सन्चो होस् भन्ने कामना गर्छु है। आज यो चेङ भएर म चाहिँ यो रोल्पामा दोहोरी गाउनको लागि आएको छु है।
अघि पनि हामी दोहोरी गाउन मात्र होइन, हाम्रो कमेडी प्रस्तुतिसँगै कार्यक्रम सञ्चालन पनि हुनेछ आज 26 र 27 रोल्पामा। त्यसपछि फेरि हामी अन्त भागी नै हाल्नेछौँ। धेरै देश विदेशबाट कार्यक्रमको कुराहरू आइरहेका छन् होइन।
यता एउटा टुक्का बाबा सुनाइदिनु भन्नुभएको छ,
दामी छ भन्नुभएको छ किट्टी राजुलाई, धेरै धेरै धन्यवाद। मिरा तामाङले हेलो, धन्यवाद।
बाबा सुनाइदिनु एक टुक्का। बिग्रिहाल्यो चाला, एउटा घर चाहिँ नाला, अर्को घर चाहिँ लेले हो, लुगा धुने साबुन, साबुन धुने पानी, यो मन धुने केले हो बाबा, यो मन धुने केले हो।
न त देख्छौ कान्छो न तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ।
हुन्छ
न त देख्छौ कान्छो न तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ, तिमी झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ।
तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ, हे झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ।
यहाँहरूको लागि एक टुक्का बाबा पनि गायौँ गोर्खाली गीत।
गोर्खाली गीत भन्नुभएको छ, के भन्नुभयो अलिकति होइन। अब नम्बर दिनु न दादा, मिस you call गर्छु भन्नुभएको छ। कसले भन्नुभएको थियो?
छुच्चो ठकुरी नाम पनि अलि अठ्यारो अठ्यारो छ साथीहरूको। वाउ बधाई छ भन्नुभयो, धन्यवाद छ यहाँहरूलाई पनि।
पक्कै पनि समग्रमा त्यही नै हो। आज यति बेला हामी रोल्पामा छौँ। आज र भोलिको कार्यक्रमको लागि हामी रोल्पामा आइपुगेका छौँ र यता रोल्पा वासपासमा हुने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई आउनुभयो भने चतुर्भुज माण्डवी महोत्सवमा भेटघाट पनि हुन्छ, मजाले रमाइलो पनि हुनेछ है। यही जानकारीको लागि हामी मुख्यतया
हाम्रो बालचन्द्र बरालजीले दिदी भिनाजुको जमेकै छ भन्नुभयो। दिदी भिनाजु होइन बहिनी ज्वाइँ भन्नुपर्ने हो।
उहाँले दुलादुलै गीत हेर्नुभयो होला, त्यही भएर जिस्काउनु भयो होला भन्ने हामीलाई लागिरहेछ।
गीत त्यही हो, बहिनी ज्वाइँ भन्नुपर्ने, दिदी भिनाजु भन्नुभएको छ, ठिकै छ, केही फरक परेन। हाम्रो बालचन्द्र बराल दाईलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी।
नमस्ते उहाँको पनि।
अर्जुन खड्काले पनि वाच गरिरहनु भएको छ। हाम्रो साथी चाइनामा हुनुहुन्छ, के कस्तो भइरहेछ चाइनातिरको पनि जानकारी दिनुहोला। बसन्त काजीले चन्द्रगिरी माया घर पर्यो ए हिउँ पर्यो भन्नुभएको छ। चन्द्रगिरीतिर पनि हिउँ पर्यो भन्ने जानकारी आइरहेछ। हामी एक दिन भयो काठमाडौँ छोडेको र पनि काठमाडौँको अपडेटहरू लिइराखेका छौँ र यति बेला भने हामी थोरै जानकारीको लागि मात्र आएका थियौँ। रोल्पाको दोस्रो तेस्रो चतुर्भुज माण्डवी महोत्सवमा छौँ। यहाँहरू नजिक हुनेलाई निमन्त्रणा गर्दै समयले जुर्यो भने फेरि पनि लाइभमा आउने,
पक्कै पनि यति बेला लाइभमा आउनेछौँ हामी, स्टेजबाट पनि मौका मिलेसम्म। अहिले चाहिँ दुलादुलै हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, के कस्तो लाग्छ साथीहरूलाई देखाउनुहोला। दुलादुलैको घम्सा घम्सी भनेर हामीले टाइटलै दुलादुलै राखेका छौँ गीतको। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। फेरि फेरि हामी लाइभमा
यतापट्टि पनि हेर्नुहोला। दुईवटा मोबाइलबाट एकैचोटि हामी लाइभमा छौँ। कहिले यता हेरेको जस्तो कहिले यता हेरेको जस्तो आइरहेछ। जता जता भए पनि हाम्रो साथीले हेरिरहनु भएको छ। दुईजनाको लभ परेको हो र भन्नुभएको छ उहाँ प्रसाद गौतमले। अब त्यही भने नि भयो।
राम्रैसँग पाल्छु, माया गरिहाल्छु, महिनाको लाख कमाउँछु, अरूले त हुन्न, छुँदा पनि छुन्न।
हाल्छु छुँदा पनि छुन्न तिमीसँगै रमाउँछु बाबा, तिमीसँगै रमाउँछु, देख्छु म त जेरी तिम्रो नै सपनी, ख्याल ख्यालमा बुढो भएँ म पनि भन्नुभएको छ।
ल ल, ए ल ल ठिकै छ,
अनि नमस्ते जेरी बहिनी भन्नुभएको छ देवी पुन मगरले। जो जतिले यहाँ लाइभ हेरेर साथ दिनुभयो यहाँ सबैलाई धन्यवाद। र जाँदा जाँदै फेरि पनि नयाँ एल्बम दुलादुलै हेर्नु भएको छैन भने हेरेर के कस्तो लाग्छ, मन पर्यो भने भिडियो सेयर गरिदिनु होला र जेरी इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।
गर्न चाहन्छौँ र यति बेला
नमस्कार, जय गीत जय सङ्गीत।
बाई बाई। दुलादुलै हेर्दै गर्नुहोला। यति बेला हामी रोल्पाको कार्यक्रम हो तिमीलाई लान भन्देऊ न साथी हो जन्तियाको खाना, भन्देऊ न साथी हो जन्तियाको खाना। पक्कै पनि सम्पूर्ण यति बेला फेसबुकको यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैलाई एकदमै हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। यति बेला म फेसबुक लाइभमा आएको छु मेरो आफ्नै आइडीबाट, निबबिता बानिया जेरीको दुवैको आइडीबाट। भर्खरै मात्र बजारमा आएको गीत सबैले हेरिदिइरहनु भएको छ, मन पराइदिनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, निकै नै खुसी लागिरहेको छ। र उता गीत रिलिज गर्ने बित्तिकै हामी अलिकति प्रमोसनमा पनि हिँड्न भ्याइरहेका छैनौँ। यता लगत्तै रोल्पा हामी कार्यक्रमको लागि आइपुगेका छौँ र मेरो साथमा बहुचर्चित एकदमै तपाईँ सबैको प्यारी गायिका बबिता बानिया जेरी पनि हुनुहुन्छ यति बेला।
नमस्कार सम्पूर्ण यो फेसबुकको लाइभ हेरेर बसिरहनुभएका साथीहरू, हाम्रो शङ्कर सरले जानकारी गराइसक्नु भएको छ। हाम्रो भर्खरै बजारमा दुलादुलै नामको एल्बम पनि आएको छ।
बसेर के
बसेर कुराकानी गर्नु पर्यो होइन। यति बेला चाहिँ हामी रोल्पाको तेस्रो चतुर्भुज माण्डवी महोत्सवमा गीत गाउनको लागि आफ्नो प्रस्तुतिहरू राख्नको लागि आएका छौँ र कार्यक्रममा जानको लागि तयारी हुँदै गर्दा हाम्रो सम्पूर्ण फेसबुकमा रहनुहुने साथीहरूलाई एकचोटि सम्झ्यौँ, सम्झना गरौँ, यसो केही मौका पऱ्यो भने गीत पनि गाइहालौँ भनेर धेरै साथीहरूले वाच गरिरहनु भएको छ। हरि लामिछानेले हेलो भन्नुभएको छ, I love you दादा भन्नुभएको छ, कसैले कसैले जेरी भन्नुभएको छ। हजुर भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
र I love you भनेर लभ you two भन्न चाहन्छु यति बेला होइन। हामी रोल्पामा छौँ चतुर्भुज माण्डवी महोत्सवमा। यति बेला आज र भोलि हामी यति हुनेछौँ र हाम्रो प्रस्तुति रहनेछ यहाँ कमेडी कार्यक्रम सञ्चालनसँगै दोहोरी घम्साघम्सी त भइ नै हाल्छ होइन।
आज विशेष गरी हामी स्टेजमा पहिलोचोटि हाम्रो दुलादुलै गीत पनि सुनाउनेछौँ।
ए दिदी दुलायो दुलैलिन, सोधन साथी हो जान्ती आए किन, सोधन साथी हो।